माटोमाथि हमला गर्ने कुनै पनि दुस्साहस नगर। हाम्रो एक पल सास रहेसम्म, एक थोपा रगत रहेसम्म हाम्रो सिमानाको रक्षा गर्नेछौँ। हाम्रा पुर्खाहरूले सिकाएका छन्, तिमीहरूको अहिलेको मुलुक रक्षा हाम्रा पुर्खाले गरिदिएको हो। त्यसैले हाम्रो देशमाथि कसैले कतैबाट हमला गर्छ भने हामी इट्टाको जवाब पत्थरले दिनेछौँ।
जय समाजवाद, जय समाजवाद। भोट केमा कलममा।
महाकाली-मेचि अभियान सफल पारौँ, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, एकीकृत समाजवादी जिन्दाबाद। भोट केमा कलममा, भोट केमा कलममा। युवा संघ नेपाल जिन्दाबाद।
कमरेडहरू हार्दिक अभिवादन। हाम्रो नेपालीहरूको, हाम्रा पुर्खाहरूले आर्जेको देश, हामीले त्यसको संरक्षण गर्नका लागि एउटा कसम खाएका छौँ। गोविन्द गौतमहरू जस्ता मान्छेले रगत बगाएर पनि सिमानाको जसरी रक्षा गरिरहेका छन्, म यो सन्दर्भमा ती गोविन्द गौतमहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामीले नयाँ सिराबाट एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। आज युवा संघ नेपालले महाकाली-मेचि युवा जागरण अभियान सुरु गरिरहेको छ। यो महाकाली-मेचि युवा जागरण अभियान राष्ट्रियताको अभियान हो। यो अभियानले गरिबीको अन्त्य, भ्रष्टाचारको अन्त्य, बेरोजगारीको अन्त्य, खास गरिकन नेपालमा रहेको भ्रष्टाचार र कुशासनको अन्त्यका लागि एउटा नयाँ कार्यक्रम ल्याएको छ। 2079 मङ्सिर 4 गते हुन गइरहेको स्थानीय सरी प्रदेश र सङ्घको निर्वाचनमा त्यसलाई स्वच्छ र निष्पक्ष बनाउनका लागि हामीले आम जनसमुदायलाई अपिल गर्दै गइरहेका छौँ। र आज यो सिमानामा पुग्दा हामी विस्तारवादीहरूलाई प्रश्न गर्न चाहन्छौँ, उनीहरूलाई चुनौती दिन चाहन्छौँ।